अर्थ 20 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप महादेवको श्राप सुनेर अति दुखी भइरहेकी थिइन्। केही कालपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी सधैँका झन् घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेको देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता, हे पिता, गङ्गा स्नान गर्न तपाईहरू गएपछि म अक्षता केलाइरहेको थिएँ। भिक्षुक आएर भिक्षा मागे। पख, यो अक्षता केलाइ सकिन लागेको छ, सकेपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाइस्, बल्ल भिक्षा दिन आएस्, त्यो भिक्षा म लिन नदिने भए तेरा पिताले पूजा गर्न तैले केलाइराखेको अक्षता दे भनेर मैले लिने भए लेऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। यतिकैमा भिक्षुक रिसाएर, हे पापिष्ट, तैले अहंकारले भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। हेर, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि मातापिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप दिएर गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्ने छैन। भिक्षुकले भने भन्दैमा रुनु हुँदैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनेर ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवले श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ जहाँ खोजी गर्दै हिँडे, आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार माने। घरतर्फ आउँदा कुप्रो, कान नसुन्ने, डेरो कैरो, आँखीभौँ भएको, दारा निस्केको, कपालमा रौँ सेतो भएर पाकेको, कालो बाक्लो मुखबाट र्याल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिवशर्मा नाउँ भएको ब्राह्मण बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनीलाई धेरै बेरसम्म हेरिरहे। शिवशर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ। भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहेको, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिवशर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन्। मेरो भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरो उद्धार गरी दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ। सहस्र बिन्ती छ। प्रणाम। ब्राह्मण भएर यो उमेर होउन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिवशर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरमा तिमीलाई बालक छोरी कसो गरी दिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टको कुरा सुनि शिवशर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिवशर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमा नै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिवशर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिवशर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भएको भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आए, को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्।
आज मेरो भाग्यले तिमीलाई भेटे। तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्तो उमेरमा वृद्धको रूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्तो कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर मसँग आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्नो पति शिवशर्माको यस्तो शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणले भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने, बुढो, डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट र्याल चुहाउने, दारा निस्केको, यस्तालाई मध्यकालमा सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको क्रान्ति भएकी, हात्तीको जस्तो पाखुरा भएकी, तिघ्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी छोरी त्यसलाई कसरी दिउँ? दिन्न। अर्काले कन्यादान नदिए भनेर जतिले हत्या गरेर मर्लान्, त्यो हत्या हामीलाई लाग्ने छैन। कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली। यस्ता घुर्कीले डराउनु पर्दैन। त्यसलाई त हजार ब्राह्मण हत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्रह्माण्डीले शिवभट्टलाई भनेको कुरा सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि, कुरूप पनि छन्। कसैको सन्तान धेरै छन्, कसैको छँदै छैनन्, कसैको आफूभन्दा उमेर पाकेको स्त्री र कसैका बुढापति पनि छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्न नपर्ने कोही छैन। त्यसर्थ ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खैँचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्रह्माण्डीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्रह्माण्डीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता आफ्नो सहारा भएर आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले गरी पारी ल्यायो, गोमा यिनैलाई कन्यादान गरिदेऊ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्रह्माण्डी विचार गर्न लागिन्, अहो आश्चर्य भयो, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्भय कि विधाताले मेरी पुत्रीको निधारमा कस्तो लेखेको रहेछ। न्वारनका दिन बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो गर्दथ्यौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यो अन्जानले के जान्दथे र श्राप दिएछन् भनेर अर्धे गरेर साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, नरौ, दैवले जस्तो चितायो त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्नो पतिको वचन सुनेपछि सती ब्रह्माण्डीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्रह्माण्डीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु। तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसैलेको सामर्थ्य छैन। हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। यस्तो कुरा आफ्नी माता सती ब्रह्माण्डीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, दरिद्र भए पनि, खुरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु पर्यो र वनवासमा गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनको सभामा दुशासनद्वारा फरिया खोसाउनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पातालमा गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण र त्यसमा भएका जीवजन्तुसँगै चैतन्यादि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडा लिएर कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै हाम्रो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउली। यस्तो वचन गोमाको सुनेर सती ब्राह्मणले भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्माको कपाल काटेर कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खान पाउँदा शिवशर्मा पनि हिष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाए। नाना मङ्गल यात्रा गरी आफ्नो मर्यादाले गोमालाई मणिमणिक्य हिरा मोती इत्यादि पहिराई शिवशर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिवशर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरूलाई आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिवशर्मालाई बडो प्रीति प्रतिष्ठानपूर्वक सेवा गरेर राखिन्। यति श्री स्कन्दे पुराणे केदारखण्डे माघमासे कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा कन्यादान नामो विशोऽध्याये।